खेलाउ न।
ए नानीलाई ल है त न मैले ल आऊ आऊ छोरी आऊ आऊ मेरो छोरी ल आऊ आऊ छोरी छोरी।
कतिमा पर्छ? ल आऊ भविष्य, आऊ मझीमा आऊ छोरा, आऊ मझीमा आऊ छोरा। ल मेरो छोरा यहाँ आउँछ, मेरो भविष्य। ल ल ल ल भविष्य उता हेर्नु, उता ल उता देखाइदेऊ।
उता हेरिदेऊ न, उता हेरिदेऊ न दादालाई, दादालाई हेरिदेऊ न।
ल भविष्य नमस्ते गर छोरा, नाति नमस्ते गर।
छोरी छोरी नमस्ते नमस्ते।
ल ल ल ल ल ल ल है ल
खाइन्छ खाइन्छ। अब यो खान मन नभएको।
धेरै पढ्ने है बाबु, डाक्टर बन्ने है।
ल ल
ल बस बस राखिदिन्छु।
आची गरेछ नानीले, यो नानीले
कसले बाबुले? ए बस बस है।
ए ल्याउ गरे बल दिने, तिमीलाई बल दिने हुन्छ बल। आची गरी हुन्छ।
आज गरे है
बाबु बाबु ल भविष्यलाई समाउँछु है त, मेरो भविष्य ल भविष्य
दुइटै जम्ला पनि यिनी हुन्। ए ल यो पनि गरिदिनुहोस् त। ए यो छोराछोरी के?
यो छोरी यो छोरा।
ल
सानो मान्छे, सानो बाबा, छोराछोरी जम्ला
ल भविष्यलाई समाउनु त। ए दुईवटा आमै समाउनु न तिमी।
नाप।
आशिष दिने होला सुमित्रा म्यामलाई हामीले के दिन सक्छौँ?
प्रार्थना दिन सक्छौँ, सुखी खुसी रहनुहोस्, पाइलामा सफलता मिलोस्, रोग नलागोस्, इच्छाको काम पुगोस्, इच्छा पुरा होस्।
प्रार्थना दिन सक्छौँ। हजुर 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 हजुर। वा, भेरी गुड। त्यो चाहिँ खाना खाने बेलामा प्रार्थना गरेर होइन हामीले गर्ने होइन। त्योभन्दा पनि पहिला चाहिँ हामीले सबैले पहिला सरलाई चाहिँ जसले आफै हिरा होइसिन्छ यो सेवाको कुरामा चाहिँ हामीले एक शब्द बोल्नुभन्दा म यो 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 गर्न सक्छु होइन, म महिनावारी कन्ट्रिब्युसन गर्छु यो ठाउँलाई भनेर जुन महानता देखाइसकेको छ त्यसको लागि हामी एकदम आभारी छौँ हजुरप्रति।
मलाई ल्याउनु भनेको।
सधैँ नतमस्तक रहनेछौँ। हजुर हाम्रो फ्यामिलीको एउटा मेम्बर बनिसक्छ र हामीले चाहिँ सुमित्रा म्यामको बर्थडेमा चाहिँ हजुर आमा बुवालाई खाता लाएर उहाँलाई बर्थडे विस गर्छौँ। हामीले दिन केही सक्दैनौँ र एकदम धेरै thank you. यस्तो पवित्र दिनमा चाहिँ यहाँ यो सेवा हुन पायो, हामी त्यसको लागि चाहिँ नतमस्तक छौँ हजुरहरूप्रति। सुमित्रा म्यामलाई ह्याप्पी बर्थडे है त। ल, happy birthday to you, happy birthday to you, happy birthday dear Sumitra ma'am, happy birthday to you, may God bless you, may God bless you, may God bless you dear Sumitra ma'am, happy birthday to you. अब नेपालीमा भन्दा चाहिँ उहाँलाई है सुमित्रा म्यामको उहाँलाई चाहिँ खादा ल्याउने हस्। ल, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारो सुमित्रा म्याम, जन्मदिनको शुभकामना, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून् प्यारो सुमित्रा म्याम, भगवानले रक्षा गरून्। ह्याप्पी बर्थडे सुमित्रा म्याम, हामी धेरै आभारी छौँ हजुर। होइन, त्यो भूमिमा भए पनि आफू जन्मेको जुन जन्मभूमिलाई यो प्रेम गरेर यो सेवा हामीले यो पाएका छौँ, यो हाम्रो लागि अतुलनीय छ। त्यसको लागि राजेन्द्र सर, हाम्रो विष्णु म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। योभन्दा एक हप्ता अगाडि नै आएर ल यो फिक्स, यो डेट चाहिँ मलाई फिक्स, मेरो छोरीको बर्थडे हो भनेर जुन महानता देखाइस्यो त्यसको लागि धेरै धन्यवाद। र हृदयको एकदम हिरा जस्तो हृदय भएको होइसिँदो रहेछ। यहाँको दुःख सुख देखेपछि ल म ट्रस्ट बनाउनलाई नि म 25,000 दिन्छु भनेर जुन सेवा गर्छु, म महिनावारी कन्ट्रिब्युसन गर्छु तर म एकमुष्ट एक वर्षको लागि दिन्छु भनेर आज देखाइसकेको सेवाको लागि हामी एकदम आभारी छौँ। यस्तो व्यक्तिहरू हुनुभयो भने हामीले निर्धक्क काम गर्न सक्छौँ भन्ने जुन आँट हजुरले हामीलाई भर दिइसकेको छ त्यसको लागि त शब्द नै छैन। एकदम thank you. अनि हजुरहरूको आशीर्वाद सब हामीले होइन।
एकमुष्ट संसारले एकचोटि नेपाली स्नेह काखलाई प्रार्थना गर्नु जरुरी छ, किनभने नेपालभरि नै हामी मनोरोगीलाई त्यो बाटोको टुप्रोमा त्यो कष्टमय जीवन जिरहेको होइन देख्न नपरोस् भनेर यो कर्म गरिरहेछौँ। त्यस कारणले चाहिँ हजुरहरू सम्पूर्णले एकमुष्ट ईश्वरको अगाडि चाहिँ टाउको निहुराँदा हामीलाई सम्झिसेला सम्पूर्णलाई आग्रह गर्छु र हजुरहरूप्रति सधैँ आशीर्वादको लालायत हुनेछौँ। Thank you.
आज नेपाल स्नेही काखमा आउँदा कस्तो महसुस गर्नुभएको छ?
मलाई एकदम खुसी लागेको छ र आइन्दा फ्युचरमा मैले यस संस्थालाई मेरो सक्दो सेयर गर्दै जानेछु, मद्दत गर्नेछु भन्ने कामना गर्दै श्री पशुनाथसित प्रार्थना गर्छु। साथै मेरा पितृहरूले पनि मलाई आशीर्वाद दिउन् कि मलाई यसमा सेवा गर्ने मौका दिउन्।
हजुर, आज नेपाल स्नेही काखमा क्यास रकम के कस्तो लिएर आउनु भएको छ अलिकति भनिदिनुहोस्।
क्यास ट्रस्टको लागि सुमित्रा मेरो छोरीले 25,000 र यहाँ आएपछि नानीहरूको लागि खानाको लागि 15,000 र मबाट यस संस्थामा सदस्यता प्राप्त गरी एक सालको म 24,000 दिएको छु।
हजुर, मासिक 2000को दरले एक वर्षको एकैचोटि प्रदान गर्नुभएको छ हजुरले, एकदमै मुरी मुरी धन्यवाद।
हजुर हजुर हजुर।
र फ्युचरमा नेपाल स्नेही काखप्रति कस्तो सद्भाव रहनेछ हजुरको?
मेरो एकदम 100मा 100% म सद्भाव रहनेछ र म सक्दो मेरो तर्फबाट एकदम सहयोग गर्नेछु।
हजुर
खुसी लाग्छ, अति राम्रो खुसी लाग्छ। यस्तो भगवान्ले सधैँ जुटाइरहन्, जुटाउनु उही भगवान्ले हो, भगवान्ले जुटाइरहन् हामीलाई सधैँ।
सेवा गर्ने यस्तो मौका पाइरहँ।
हजुर, हजुरले बाहिर कति सुन्नु भएको थियो, यहाँ आएर बिरामी देख्दा कस्तो कस्तो खालको पाउनुभयो?
देख्दाखेरि एकदम दुःख लाग्यो। यहाँको अवस्था देख्दाखेरि एकदम लाएर म सबभन्दा मेरो 3 करोड नेपाली दाजुभाइसित यहीँ म प्रार्थना गर्छु कि यहाँ स्नेह काखमा आएर सबैले हेरेर यहाँको दुःख देखेर सबैले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर
विदेशमा रहनुभएका नेपालीहरू र यहाँ नेपालमा भएका जो पनि हुनुहुन्छ मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही म मेरो हृदयदेखि म नमस्ते र स्वागतसित भन्छु कि यहाँ आएर हेल्प गर्नुहोस् र यहाँहरूको दुःख देखेर यहाँहरूको सेवा गर्नुहोस्।
हजुर, धन्यवाद। आज हाम्रो राजेन्द्र बहादुर भूषाल र विष्णु म्याम, त्यसै गरी उहाँ खासमा यो खाना चाहिँ जन्मदिनको उपलक्ष्यमा हो कि कस्तो छ?
एउटामा आलुवाला मासु
हजुर, मेरो छोरी सुमित्रा भूषाल थापाको जन्मदिन र आज उनको जन्मदिनको नाममा यहाँहरूलाई खाना र के उ गरौँ, सेवा गरौँ भनेर, हजुरको नारायण सेवा गरौँ भनेर म यो खानाको ऊ नानीहरूलाई खुवाउन भनेर आएको म यहाँ।
छोरी
सुमित्रा म्याम चाहिँ कहाँ हुनुहुन्छ?
अहिले उहाँ स्पेनमा हुनुहुन्छ।
स्पेनमा हुनुहुन्छ। स्पेनदेखि आफ्नो बाबा मम्मीलाई जन्मदिन मनाइदिनु होला भनेर
हजुर।
भन्नुभएको छ।
हजुरहरूलाई पठाउनु भएको छ। हजुर, उहाँलाई हामी नेपाल स्नेही परिवारको तर्फबाट श्रीनाथजीले के भन्नुहुनेछ, हामी एकैछिन हामी हाम्रो दर्शकहरूलाई श्रीनाथजी के भन्न चाहनुहुन्छ?
एकदमै आभारी छौँ होइन। अब आएर चाहिँ यहाँ के खुवाउँ म उहाँहरूलाई चाहिँ के मनपर्छ भन्दा एकदमै होइन ननभेज मन पराउने उहाँहरू चाहिँ होइन। अनि त्यो कारणले चाहिँ के के खुवाउँ त भनेर भन्दा चिकन चाहिँ प्रायः खाइराख्नु भएको हुनाले चाहिँ मटन खुवाउने भनेर ल मटन खुवाउँछु म भनेर जुन उहाँहरूले होइन उहाँको इच्छा अनुसार अझै हाम्रो 12 वर्षको छोरी हुनुहुन्छ जसलाई चाहिँ बासमती चामल र उनै चाहिन्छ होइन, हो त्यो भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ त्यही खाना प्रोभाइड गर्छ छ। हामी आभारी छौँ हजुरहरूप्रति। शब्दै छैन, हजुरहरूले यो काम गर्नलाई प्रोत्साहन गर्नुभएको छ। हाम्रो राजेन्द्र सर होइसिन्छ, विष्णु म्याम बर्थडे गर्ल त भइहाल्नु भयो, सुमित्रा म्याम होइन, उहाँलाई यति धेरै आशिष लागोस् कि उहाँलाई ठेस पनि नलागोस्, नङमा पनि केही नहोस्, उहाँको स्वास्थ्य त्यस्तो राम्रो होस्, उहाँको उन्नति प्रगति जहिले पनि देखिराख्न पाऊँ त्यो भन्ने आशीर्वाद लागोस्, त्यो सधैँ कामना गर्छौँ हामी र ह्याप्पी बर्थडे भन्न चाहन्छौँ सुमित्रा म्यामलाई। Thank you हजुर, thank you हजुर।
हजुर, धन्यवाद। हजुर,
सुषमाले पनि मासु नदिन्छ।
ए सुषमाले नि मासु खानुहुन्न है, दुईजना हुनुहुन्छ।
हामी छौँ नेपाल स्नेही काखको आँगनमा। आज हामी समक्ष जन्मदिनको उपलक्ष्यमा र वार्षिक खर्च जुटाइदिनु हुने महानुभावहरूसँग थियौँ। हामी नेपाल स्नेही काखकी सबैभन्दा कान्छी छोरी आमाहरूपट्टिबाट के उहाँलाई जन्मदिनको उपलक्ष्यमा के श्लोकहरू सुनाइदिनुहोस् न।
ए यता।
श्लोकहरू।
भई प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी हरसित महतारी मुनि मनहारी अद्भुत रूप विचारी लोचन विरामा तनु घनु श्यामा निजायुज भुजचारी भूषण वनमाला नयन विशाला शोभा सिन्धु खरारी कह दुई कर जोरी अस्तुति तोरी केही विधि कर अनन्त माया गुण ज्ञान तीत मन वेद पुराण भनन्त करुणा सुख सागर सब गुण आगर जे गावै श्रुति सन्त सोम हित लागि जन अनुरागी भई प्रकट श्रीकान्त ब्रह्माण्ड निकाय निर्मित माया रोम रोम प्रतिवेद कै मम रोसवास्य उपहासी सुन धीर मथिर नराई उपाद जब ज्ञान प्रभु मुस्कान चरित बौद्ध विधि नखाई कै कथा सुहाई मातु बुझाइ जे प्रकार सुत प्रेमलाई माता पनि बोली सोमती जोली तथा रूपा चरित जो गावे हाजी व्रत पावे तेन पराई भव कृपा।
यो खास के हो हजुर? यो
यो राम भगवानको स्तुति हो, राम सीताको स्तुति गाएको।
यसको एउटा अर्को यसको अर्थ चाहिँ के हुन्छ?
रामलाई राम्रो होस् जीवनमा, राम सीतालाई बाँच्नको लागि राम्रो होस्, उहाँहरूको नयन ठुलो विशाल चित्त भएको, उहाँहरूले अरूहरूलाई गर्ने साथ दिने, कृपा गर्ने, शान्ति सुख दिने गर्नुहुन्छ भनेर रामको स्तुति गाएको।
एउटा अर्को गीत सबैलाई आउने खालको गीत गाइदिनु न।
गीत गाउने? हजुर
आज जन्मदिन छ म्यामको होइन, सुमित्रा म्याम जो स्पेनमा हुनुहुन्छ कि, उहाँलाई हामी सुनाउन चाहन्छौँ यसमा है।
हजुर हजुर।
मासु उता पनि छ है, मासु मजाले हालिदिनु, उता पनि मासु छ।
यता
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको, नदेखेसम्म को हो को हो देखेपछि माया मोह सम्झाइदेऊ यो मन।
ल धन्यवाद है हजुरलाई, मिठो गीत गाइदिनु भयो।
हजुर हजुर।
हाले होइन?
मासु नभएको उहाँलाई एउटा
ए
मासु नभएको परेको भए साथीलाई पास गर्ने है।
हजुरले मासु खानुहुन्छ नि?
यो उता पछाडि। ए त्यसमा लायो, चम्चा ल्याइदिउँ, चम्चा ल्याइदिउँ।
खै दिनु ए मासु चाहिने,
उसलाई दिनु क्या, उसले खान्न भनिसक्यो।
मासु खानुहुन्छ नि हजुरले? हजुरले मासु खानुहुन्छ नि? खानुहुन्छ नि?
मासु खानुहुन्छ उहाँले, भेज उहाँ।
सबैले खानुहुन्छ हजुर, एकजना सुषमाले खानुहुन्न, सबैले
ए
होइन उहाँले
खानुहुन्छ।
उहाँ तपाईँले खानुहुन्न मासु?
खानुहुन्न।
मासु नभएको।
मासु नखाने चाहिँ खसीको चाहिँ ऊ एकजना खाँदैन फेरि।
ए नानु लिनुहोस् ल, मासु खानु न। के भन्नु?
थोरै खाने।
नमस्ते। मासु नखाने अरे?
उसले एकजनाले खाने, खसीको चाहिँ। हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसं विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज सुमित्रा म्यामको शुभ जन्मदिन हुँदा हामीलाई यो खाना खुवाइसकेकोमा उहाँको परिवारमा आशिष गर्नुहोस्, सधैँ उहाँलाई स्वस्थ राख्नुहोस्, उहाँको पाइला सधैँ सफलतातिर हिँडिरहोस्, उहाँको घरमा सुख शान्ति र खुसीले बास गरोस्। राजेन्द्र सर र विष्णु म्यामलाई सधैँ आशिष दिनुहोस्, उहाँहरूलाई सधैँ सन्तान सुख मिलोस्, उहाँहरूको सधैँ शुभ दिन भइरहोस्। उहाँहरूको पाइला जहाँ गए पनि सफलतातिर डोरिएको देख्न पाऊँ। उहाँहरूलाई सधैँ खुसी उमङ्गले भर्नुहोस्। धन्यवाद। गम गम खानु है। सुमित्रा म्यामको जन्मदिन हस्। के के थप्नुपर्छ ऊ म मिसलाई पठाइदिन्छु हस्। ल।
खाऊ छोरी खाऊ, चिसो हुन्छ।